के अरे पोल्दैन, पुर्छ। त्यसले गर्दा हामीले चाहिँ एउटा प्लेन भए पनि 10-15 बिघा जग्गा भए पनि हामी कहिले लगेर जाँदैनौँ।
हो नि त।
छेत्री बाहुनलाई चाहिँ काशीमा अस्तु बगाउँछ, त्यो मरेपछि पोल्छ, खरानी हुन्छ। एक ट्र्याक्टर जग्गाले सकियो, यसरी एक ट्र्याक्टर दाउराले
सकियो।
तर जिन्दगीमा यो 5वटा अम्ला छ, एउटा प्राण फर्किँदैन, एउटा इज्जत फर्किँदैन, अनि अर्को कुरा फटा काम गरेको त्यो आउँदैन यो। अनि अर्को भन्दिनँ दुईटा कुरा।
ये भगवान क्या जुलुम है।
5वटा अम्ला छ भने मात्रै छोरा मान्छे ज्यान मार्यो भने ज्यान मारा भन्छ, चोर भन्यो भने चोरको सन्तान भन्छ, भाना भान्जीको सबै।
ल नमस्कार, म सन्देश ढुङ्गाना। यतिखेर हजुरहरूले मेरो सन्देश ढुङ्गाना फेसबुकबाट भिडियो हेरिरहनु भएको छ, कृपया यो सन्देश ढुङ्गाना फेसबुकलाई फलो गरेर हामीलाई साथ दिनु होला। यतिखेर हामी यात्राकै क्रममा छौँ। यात्रा क्रममा एकजना मैले बुवा भेटेको छु, दुईजना हुनुहुँदो रहेछ, उहाँहरू गुरु चेला हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ निकै टाढो तेह्रथुमबाट हिँड्दै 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 माता पाथिभराको दर्शन गर्न लाग्नुभएको रहेछ।
पोखराबाट पनि हिँडेर आएको भन्नु गुप्तेश्वर महादेव,
ए
ये भगवान क्या जुलुम है।
है, म बिचमा उहाँसँग कुरा गर्छु, सबै कुरा तपाईँसँग सोध्छु नि म ल।
हलेसी, खोटाङ, पर सबै हुन्छ।
अनि त्यसपछि अहिले ल
रातदेवी गए, रातदेवीमा जान्छु भनेपछि नगई हुँदैन। अनि बार क्षेत्र जाँदै हामी सबै पैदल यात्रा त्यत्रो मिर्कियाको
ल एकदमै धेरै। अहिले मसँग एकदम क्यामेरामा उहाँ हजुरले जुन मान्छे देखिरहनु भएको छ, उहाँ चाहिँ लगभग हजारौँ किलोमिटर पैदल यात्रा हिँडिसकेर अब भने उहाँ पनि फेरि पनि तेह्रथुमबाट माता पाथिभराको दर्शन गर्न यहाँसम्म आइपुग्नु भएको छ। अहिले हामी यतिखेर बुधबारेको काली खोला उकालोमा चिया खाने क्रममा यहाँ बिसाएका थियौँ। यतिखेर बुवासँग देखेर मलाई कुराकानी गर्न मन लाग्यो। अब म बुवासँग केही कुराकानी गर्छु, हजुरहरूलाई पनि रमाइलो कुराकानी देखाउने प्रयास गर्छु। बुवा नमस्कार।
सेवारो नमस्ते, हाम्रो भाग्यमानीहरू सेवारो है भाग्यमानी, आशीर्वाद दिनु।
सेवा सेवा। ल अनि हजुरको शुभ नाम के हो त?
मेरो आकाश लिम्बू,
अनि हजुरको
मेरो जीवन
जीवन के?
खड्का।
जीवन खड्का।
हजुर।
ल अनि हजुरको घर कहाँ बुवा?
मेरो म्याङलुङ बजार,
म्याग्नुङ बजार भनेको कहाँ पर्यो? तेह्रथुम?
तेह्रथुमको सदरमुकाम मेन बजारैमा।
आहा, तपाईँको?
मेरो भोजपुर कुलुक।
भोजपुर कुलुक। अनि तपाईँको कसरी भेट भयो नि दुईजनाको?
म
अनि मेरो जेठी दिदीको छोरा हो नि त तेह्रथुमको।
ए ठ्याक्कै आफ्नै जेठी दिदीको छोरो?
अनि कालो भयो भन्छ, कालो भयो भन्दामा लिम्बू कुराबाट के भनौँ, लिम्बू भाषाबाट कङ थेम्बा बिथेबे केङके धक्पा भनेको चाहिँ यो कामी हो कि दमाई हो भनौँ।
हजुर, तपाईँको भान्जो? अँ
अनि यसको पालो सबै बुझ्छ।
अँ
कार्की र खड्का त कालो पो हुन्छ कस्तो हाँसी बजाइ। अब खड्का र कार्की कालो हुन्छ।
अँ
अनि हाम्रो हाँसी मजा रमाइलो है।
यो रमाइलो हो नि त नि।
हाम्रो एउटा बुढा थियो कि थियो, रङ्गलाल बुढा थियो कि दुबीमा छ।
अँ
यो त राम्रो हो, यसो गएपछि पर गएपछि कालो न कालो भात पकाउँदा छेत्री बाहुनले भान्से उही ओ भाइ तिमीले नल्याउ त तिमीले छोको खाँदैनौ के भनिस् अरे।
भान्सा चाहिँ उयो
बुढा थोकीको छोरा होइन, कालोले पनि रूप रङले पनि बिगार्दो रहेछ है।
नाइटै कालो गर्ने हौ बिहेमा।
तपाईँले होइन?
मैले होइन,
कसले?
रङ्गलाल बुढा थोकी दुबीमा छ रङ्गलाल बुढा त त्यहाँ घर बनाएर बसेको, अनि रूप रङले पनि खतम हुँदो रहेछ।
ए अर्को। अच्छा हो। अनि बुवा तपाईँहरू हिँडेको कति दिन भयो आज?
हामी 3 महिना भयो।
3 महिना भयो?
हजुर, हामी दर्शन गर्छौँ, देवी देउराली दर्शन गर्दै, माईमा दर्शन गर्दै, पर सबै सबै दर्शन गर्दै आएको।
ए निकै लामो यात्रा हिँड्नु भएको छ है। तपाईँहरूलाई थकाइ लाग्दैन बुवा?
अह, हामी आज कहाँबाट उठेर आएको?
मन्दिरबाट।
अर्जुन धाराबाट।
अँ
मन्दिरबाट त्यहाँबाट।
अर्जुन धाराबाट उठेर हिँडेर यहाँ आएको।
अब यहाँबाट फेरि उँभो लाग्नु
हिँडेर अनि फेरि फर्किँदा यही बाटो हिँडेर जान्छौँ हामी।
कति दिन लाग्छ तपाईँहरूलाई पुग्नलाई? यहाँबाट तेह्रथुम पुग्नु तपाईँहरूलाई कति लाग्ला अब?
हामीलाई अब गाडीमा त एकै दिनमा धर्मदेवी जान्छ, पुगिहाल्छ होइन, बिहान गयो बेलुका फर्किहाल्छ।
अँ
हामीलाई लगभग अब लाग्छ 6-7 दिन तेह्रथुम फर्किनु। हामी माथिबाट जाँदैन, यहीँबाट जाने हो।
6-7 दिन लाग्छ नि। अनि तपाईँहरू चाहिँ के भन्नु, मामा भान्जा भन्नुभयो नि? ठ्याक्कै साइनोमा
हजुर,
म एक्लो भान्जा हो।
ठ्याक्कै। ए भान्जा फेरि झोलीको।
7जना छोरा छोरी, हाम्रो मम्मीहरू कतिजना?
7जना नबल त चुप, मामालाई भनेको थियो बाटो आउनु हुँदैन। हामी त्यहाँ किन गएको?
अँ
आशीर्वाद माग्नु गएको। आशीर्वाद भनेको सम्पत्ति पैसा देऊ होइन, हाम्रो जिन्दगी फलोस् फुलोस्, राम्रो होस्, घर परिवारलाई राम्रो होस् भनेर मात्रै त्यहाँ गएको हामी।
हो नि त, त्यतिको लागि जानुभएको नि त्यत्रो यात्रा गरेर। तपाईँहरू योभन्दा अगाडि कहाँ कहाँ पुग्नुभयो हिँड्दै?
यहाँनिर खोटाङ हलेसी, अब
सब हिँडेरै मामा भान्जाको जोडी?
धनकुटाको माथि त्यो कालिका थानहरू
कति भयो तपाईँ यहाँ मामासँग हिँड्न थाल्नुभएको?
हुर्काएकै सँगै हो।
ए आफैले हुर्काउनु भएको तपाईँले भान्जोलाई?
मामालीमा त हुर्काएको त केटोलाई।
ए अनि
अनि
कति हिँड्ने होइन,
कुरो त्यस कति हिँड्दै हिँड्यो होइन?
एक्सिडेन्ट भयो नि माइजू हजुरआमा, त्यहाँदेखि सँगै हिँड्न थाले।
ए माइजू बित्नु भयो।
मेरो परिवारलाई सबै खत्तम।
ए बिजोग भएछ बुवा। के भएर त्यस्तो भएको? अनि आमा के भएर बित्नु भएको?
बेमा जाँदा एक्सिडेन्ट भयो।
गाडी?
यता मेरो भतिज एउटा खाते पर्यो, चारचोटि विदेश गयो कमाएन, एउटा 2 कट्ठा जग्गा बेचेर 55 लाखमा गाडी किनेको थियो। त्यही गाडीमा हाम्रो आमाहरू पऱ्यो बालकोट जाँदा सबै परिवार। उतापट्टि बागलुङको एउटा खाते परेछ, त्यही त्यसको पनि त्यस्तै भएको रहेछ।
ए
बुढीहरू भाडामा राखेर गड्याम जुधेपछि के मैले त्यो थोत्रे गाडी लानु र दुइटै गाडीको सबै सुवा कसलाई उठाउनु पैसा, अब कसले दिन्छ अब भतिज?
लु त बिजोग भएछ है एउटै गाडीमा।
बिजोग नि होइन, उतापट्टिको र यताको जुदाएछ, उतापट्टिको पनि सुवा यतापट्टिको पनि सुवा।
ऊ पनि बिजोक भएर किनेको, यताको दुई कट्ठा बिजोक भएर किनेको, दुइटा एकैचोटि जाम।
अच्छा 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 अच्छा,
त्यो भतिजहरू लिनु न। अनि त्यहाँबाट दुइटै सुवा भएपछि त्यो थोत्रे गाडी के अरे त्यो नयाँ गाडी भयो भने त्यो किच्याउँदा के मैले कवाडीमा बेचेर मैले पैसा लिनु,
हुन्छ हुन्छ, त्यही त। अनि त केही जरिवाना तिरेन सरकारले?
यत्रा तिर्नु, त्यो के को तिर्नु सरकारले अहिले के को कसले दिन्छ पैसा? ऊ रवि लामिछानेलाई
तपाईँ अहिलेको जुन यो हाम्रो केपी ओलीको सरकार छ, त्यो सरकारको बारेमा दुई शब्द के बोलिदिनु त तपाईँले बुवा?
केपी ओली एक नम्बर फटाओ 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 फटाओ। मेरो तेह्रथुमको गाउँको मान्छे हो, कृष्ण सिटौला होस् कि दुर्गा प्रसाई होस्, सबै मेरो गाउँको हो, आठैको हो। म म्याङलुङको मान्छे हो, तर राम्रो काम चाहिँ कहिले गरेन।
गरेन है,
तेह्रथुममा के एउटा स्कुल बनाइदिएको छ, सहयोग के गरेको छ? एउटा बत्ती बनाइदिएको छ कि एउटा धारा बनाइदिएको छ?
केही छैन बनाइदिएको नि।
नाम निशानै छैन, के चाहिँ बनाइदिएको छ?
ए अझै दुःख छ त्यता।
एउटा विकास ल्याएर प्रधानमन्त्री त्यत्रोचोटि भयो बनाइदिनु नि, खै के चाहिँ बनाइदिएको छ तेह्रथुममा? कुन चाहिँ एउटा स्कुल बनाइदिएको छ कि एउटा धारा बनाइदिएको छ? तेह्रथुमकै मान्छे जन्मेको, युवामा जन्मेर त्यो भएको मान्छे प्रधानमन्त्रीको अर्थ खै?
अलिक सिधा बनाउन त क्यामेरा।
सही कुरा गरेकै गरे।
हो नि त अनि बुवा, यस प्रधानमन्त्री भएर कमसेकम हेर्नुपर्छ नि त। त्यो म त छक्क पऱ्यो तपाईँले भन्दाखेरि पो यहाँ।
तपाईँ जन्मिनु भएको छ नि, त्यो ठाउँमा त केही गरिदिनु पर्छ नि।
हो नि त।
अब झापातिर गरिहिँड्छ, अब काठमाडौँतिर गर्दा कसले चिन्ने? आफ्नो गाउँमा पो नाम निशाना रहन्छ त।
थेत्तेरिका, बिजोग बनाएर यता त अहिले त यहाँ त त्यो त स्वर्ग बनाएको छ नि के, पूर्वतिर त पुरा विकास छ नि यहाँ त नि।
तर ऊ पुरै विकास छ, तर ऊ जन्मेको ठाउँमा त गरेन नि त।
त्यही त भनेको त। अनि जे होस् तपाईँहरूको मलाई अरूभन्दा पनि मलाई यहाँ चिया खाने आउने क्रममा तपाईँहरूलाई सोद्धाखेरि तपाईँले अब यत्रो लामो यात्रा हिँड्दैछु भन्नुभयो, त्यही भएर मलाई हजुरसँग एकदम बोल्न इच्छा लाग्यो क्या बुवा, त्यही भएर बोलेको होइन।
Thank you, भाग्यमानी हुनु, सेवा भाग्यमानी हुनु।
नरिसाउनु होला, अब तपाईँको समय हामीले खाइदिँदैछौँ होइन, खर्लपै खाइदिँदैछ, टेन्सन नगर्नु।
तर एउटा कुरा मिडियाबाट फालिदिनु होला, केपी ओलीले एउटा तेह्रथुममा आफू जन्मे हुर्केको ठाउँमा एउटा धारा पनि केही बनाइदिएन,
भन्नुहोस् बुवा ल
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
है।
धारा रेकर्डै छैन, नाम निशानै छैन।
आमामामामामा, त्यस्तो चाहिँ गर्नु नहुने थियो क्या। अहिले के विकास त गर्नुपर्ने हो नि त प्रधानमन्त्री भएपछि, होइन भन्नु त लु।
नेपालको 46 सालमा आन्दोलन कसरी आयो? मरेचमान सिंह श्रेष्ठ प्रधानमन्त्री थियो। कमला पुलले थाम्दैन, हामी त अब ठुलो थियौँ, नानीहरू जन्मेको थिएन होला, यो पुलले थाम्दैन अरे।
हामी त जन्मेकै थिएनौँ नि,
तल अब अझै गएर हेर्नु मिडियामा, कानेपोखरीदेखि तल हेर्नु तपाईँले गएर रमाइलो बरबनमा त्यहाँ नेवार प्रधानमन्त्री आँटियो, अन्त त्यसले उता पनि आँटियो हाम्रो महतली जातमा, त्यसले त्यहाँनिर खनेर पेट्रोल निकाल्नु आँट्दाखेरि नाकाबन्दी नेपालमा लगाइदियो, नुनै खानु पाइएन नेपालमा।
हो नि त। लु हो नि,
त्यो अहिले खनेको ठाउँ हेर्नु गएर छँदैछ। अब त्यो निकाल्दा इन्डियाको तेल सुक्ने अरे, आफ्नो ठाउँको आफ्नो भुँडीको चारो निकाल्दा के को सुक्नु त्यो?
त्यो सबै पैसा खाएर हो क्या, अरू केही पनि होइन, होइन भन्नु त।
पैसा खायो, मरेशमान सिंहलाई हटाइदियो अब प्रधानमन्त्रीबाट। हेर्नु त यहाँ
बिजोग छ बुवा।
सही कुरा हो कि
हो एकदम सही कुरो गर्नुभयो तपाईँ।
होइन? हाम्रो जातले गर्नु खोजे दिँदैन रहेछ।
हो होइन, खास त बाहुन छेत्री भनेको त्यस्ता बस्ने होइन नि त। अनि
यो राधानगर
त्यो पेट्रोल चाहिँ नि, त्यो पेट्रोल निकालेको भए नेपाली मान्छे किन साउदी, दुबई, कतार
कहीँ जानै पर्दैन थियो नि।
सबै नेपाल अरबौँपति हुन्थ्यो। भोजपुरको टेम्के डाँडा छ,
कपडा
यहाँ सुन्नु, भोजपुरको टेम्के डाँडा छ, अमेरिकाले माग्यो टेम्के डाँडा देऊ, म नेपाललाई स्वर्ग बनाइदिन्छु भन्दा दियो त?
दिएन नि।
भाइजान कुछ ज्यादा नहीं हो गया ये?
उहिले होइन, उहिले
टेम्के दिएको
टेम्के दिएको भए त उडाइसक्यो खतरा
यता नि भति हाम्रो नेपालमा नि, हाम्रोमा हाम्रो विश्वको अब नेपालमा सुन छैन कि ताँबा छैन कि फलाम खानी छैन। पहिले सबै खनेको दुलोहरू छ नि, त्यहाँ फलाम झिकेर ल्याउँदा पनि हुने, अब अहिले दिँदैन, सबै बन्द अरे सरकारले, कर तिर्नु अरे, विराटनगरको जुट मिल बन्द अरे, अर्को अरे कर लगाइदिएर
साटुकै बन्द भइसक्यो नि। अब त यस्तै तरिका अन्त कुन दिनदेखि आज सुतेको भोलिपल्ट नेपालै होइन भन्न बेर लाउँदैन। नेपालै बेचेर नि काका, होइन भन्दा कि
हो नि।
अमेरिका आएको
ए तेरिका भोलिपल्ट त ल हामी त भारतको नागरिक भन्नु पर्छ के गर्नु अनि?
अनि मिसाइल ल्याउँदैछ अनि
अमेरिकाको सैनिक आएर बस्यो के को लागि?
यहाँ
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं।
त्यही कब्जा गर्नलाई त
भतिज, विश्वको सबैभन्दा जलस्रोतको धनी ब्राजिल हो, दोस्रो नेपाल हो।
अनि
समुद्र पनि हामीले छुनु हुँदैन अरे, उता पानी पनि चलाउनु हुँदैन अरे। अस्ति भिजाले निकाले, अब अरुण तेस्रो छ नि विश्वको सबभन्दा ठुलो।
तर के गर्नु पाइँदैन,
त्यो बत्ती ल्याउनु पाइएन,
सब बेचिहाल्छ।
अनि त्यो बेचेपछि त्यही बिजुली नेपालमा किन्यो अनि आफूले पैसा तिर्यो। मन पर्दैन भन्छ।
साह्रो जान्न सक्दिनँ
है। तपाईँलाई म कतिको मनपर्छ?
मन पर्दैन।
प्रधानमन्त्री कतिको मनपर्छ?
मन पर्दैन।
मन पर्छ कि पर्दैन?
पर्दैन भन्छ नि।
मन पर्दैन।
सिधै मन पर्दैन होइन? के कारणले मन पर्दैन ल भन्नु त?
किनभने आफ्नो ठाउँमा केही गर्न सक्नु भएन त्यही भएर हो।
है,
अनि लेगुवामा हजारौँ पुलिस आर्मी छ। एउटा राईले फुलमाला लगाइदियो हरियो ड्रम भएको घरले, चढाइ हान्दाखेरि चस्मा सस्मा सबै फुट्यो, लादी फर्किने गरी पुलिस आर्मीले त कुट्यो, गएन। अमेरिकामा आर्जु राणा र केपी ओली सबै जाँदाखेरि आर्जु राणा भाग्यो। केपी ओलीलाई के गर्यो? केपी ओलीलाई चप्पल निकालेर खेदाएको खेदाएन भन् त नेपालीले। त्यस्तो बेइज्जत गर्ने हो न, उसको छोरा पनि छैन, छोरी पनि छैन।
के खान लोभ गरेको त्यस्तो साह्रो होइन?
होइन, मैले
अब होइन। ल काका,
मैले चाहिँ भने।